हाम्रो लहरे पाटन ट्रिप है यो देख्न सक्नुहुन्छ। हाम्रो टुरिस्टहरू गइसक्नु भएको छ, कोही उता पारी हुनुहुन्छ। हजुर यात्रामा छौँ है, देख्न सक्नुहुन्छ पानी परिरहेको छ, गर्जन गर्जिरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो साथीहरू अगाडि, अनि कोही कोही साथीहरू हुनुहुन्छ यता पनि है। ल खोलाको तिरैतिर देख्न सक्नुहुन्छ यो। तर यो सूची चाहिँ कडा एक्सप्रेस होला जस्तो छ, देख्न सक्नुहुन्छ। ओ my goodness,
हिँडौँ कि आरामसित, हतार हिँड्दा पनि पछि थाकिएला छिटो, बरु आरामसित हिँड्दै।
अब जुगा आउने
त्यो रोडमा नजाँदासम्म चाहिँ यस्तै हो,
हाम्रो
अझै जुगा लाग्छ अझै।
लागिहाल्छ नि।
हामी टेस्ट गर्दैछौँ है, देख्न सक्नुहुन्छ यहाँ।
एक घन्टा लाग्छ अझै।
हेलो, कतिको गाह्रो भएको छ हामीलाई? हामी चाहिँ हेर्नु पसिना त रात ढल्किँदैछ, तर पनि हाम्रो यात्रा जारी छ है। हाम्रो नानीहरू क्यासे है, यात्रा कस्तो लाग्दैछ? तर है हाम्रो यात्रा चाहिँ राति भए पनि जारी छ। झ्याउकिरी बाँच्नु लाग्यो। अलि हामी है डुवारी झरना जाँदैछौँ। अब अहिले 7 AM भयो, देख्न सक्नुहुन्छ है। हामी चाहिँ डुवारी झरनाको लागि यात्रामा छौँ, देख्न सक्नुहुन्छ हाम्रो यात्रीहरू। सो अब टी गएर देखाउने छु म। ओके, यो सानो पुल रहेछ। ओ my goodness, पुल। खाजा नास्ता बोक्नु भएको छ है हाम्रो उहाँ गाइसले। ओ जुक्का जुक्का खान मिल्ने भएर खाइदिन्थेँ म। चुइङ्गम चपाए जस्तो होला यार फेरि। नाइ। सो फाइनली हामी झरना पुग्दैछौँ है, बाटोमा छौँ। तपाईँहरूलाई अपडेट दिँदै गर्छु म। बाटो एकदम रिक्स छ, खतरा बाटो। सो सक्नुहुन्छ दामी यो चुचुरा देखिएको छ माथि यो पहाडको। हामी चाहिँ यो बाटो अझै उता जाने है, हामी चाहिँ लहरे पाटन भन्ने ठाउँतिर जाँदैछौँ। अब यात्रा के हुन्छ हेरौँ।
यात्रा सक्सेस होस् भन्न चाहन्छौँ हामी सबैजना है। झरना चाहिँ यतै माथितिर पर्छ अरे, यो हामी झरना जाँदैछौँ। बाटो चाहिँ एकदम रिस्क छ कि, खतरा छ बाटो। तर आज चाहिँ मौसम वाउ दामी छ मौसम। What a great view देख्न सक्नुहुन्छ है। हाम्रो यो डुवारी हो, झरना चाहिँ यता पर्छ अरे, यता भित्र माथि। ग्रेट भ्यू देख्न सक्नुहुन्छ है। हामी चाहिँ कहाँसम्म पुग्ने हाम्रो गन्तव्य साँच्चै थाहा छैन। अघि दिपेन्द्र दाले भन्नुभएको जस्तै थाहा छैन हाम्रो गन्तव्य कहाँसम्म पुग्छौँ है। त्यही त, ठिक छ, फाइनल्ली जहाँ भए पनि हामी चाहिँ जानेछौँ। देख्न सक्नुहुन्छ यता गाउँ छ, यता माथि पहाड देख्न सक्नुहुन्छ। यहाँ भेडीगोठ रहेछ, बाख्राहरू छ यहाँ। यस्तै छ भिलेज लाइफ है, लेकाली यात्रा देख्न सक्नुहुन्छ। गोठ लेकाली यात्रा भन्छ यसलाई है। देख्न सक्नुहुन्छ। हेलो नानीहरू, कतिको गाह्रो भएको छ एकचोटि भन न, एकचोटि यता हेरेर भन न।
एकदम गाह्रो भए। अब
ल भयो, क्या हो नि? हेर तिमीले पारीबाट। वाउ, आम्बो डुवारी झरना है गाइजहरू, देख्न सकिन्छ। Wow, what a great. स्पष्ट आएन, देख्न सक्नुहुन्छ है। What a great view, beautiful view. Wow, चट्टानै चट्टान देख्न सक्नुहुन्छ। यता चाहिँ जुम्ला काली गोठ है। अनि हामी चाहिँ अहिले यो माथिको टप त्यहाँ चाहिँ जान लागेको, हेरौँ के हुन्छ है त्यहाँसम्मको यात्रा। अब 1 घन्टा लाग्छ होला जस्तो छ, तर एकदम सास बढिरहेको छ कि। कुहिरो आयो, खतरा के भ्यू त लेकको। आम्बो नि, एक्सपेक्ट नै गरेको थिइनँ कि मैले यति राम्रो भ्यू देखिन्छ भनेर। देख्न सक्नुहुन्छ है, ग्रेट भ्यू। एउटा दैलेख हो यो जुम। यो सेकेन्ड डाँडा चाहिँ दैलेख हो, तर मेरो फोनले क्याप्चर गरेको छैन। हामी दुईजना ब्रदरहरू आउँदै हुनुहुन्छ त। यस्तै हो है लेकको बाटो।
जता हेरे पनि उस्तै देखिन्छ त।
त्यो टप हेर न, त्यो खतरा छ है त्यो पनि।
हेलो साथीहरू,
एउटा मलाई राखिदिनु, पहिला नदिनु।
हामीहरू यहाँ के अरे बुकी टापुमा आएर यसो नास्ता खाँदैछौँ। बिहानैदेखि हिँडेर करिब करिब कति घन्टा हिँड्यो, 12 बजे छ। हामी बिहानी 6:30 बजे हिँडेको हो डुवारीबाट।
नमिला नै।
गन्तव्य जारी नै छ। ल हेर्नु साथीहरू, लहरे लेक जानको लागि सजिलो छैन बाटो।
अलिकति कुनै कुनै ठाउँमा खतरनाक छ। ल हेर्नु त, यहाँमा त गयो भने मान्छे बाँच्ने आशा छैन। अब हामी त्यो डाँडा हुँदै उता जान्छौँ। अब मौसम पनि जस पानी नपरेको भए साथ त दिएकै छ भनौँ। ल हेर्नुहोस्, यस्तो छ। यस्तो छ, रमाइलो छ। प्रकृतिमा पाइने कुराहरू निहालेर हेर्दा आनन्दित हुन सकिन्छ। पैसाले दिने आनन्द भन्दा यो प्रकृतिले दिने आनन्द धेरै फरक छ। हामी अब यो पहाड हुँदै उता हुँदै जान्छौँ। कोही कोही साथीहरू पारि जानुभएको छ। हेर्न होइन, ओ लास्टै ओहो ओ बाटो यहाँबाट लड्यो भने गयो। ओहो हो हो हो, जाउँ जाउँ लास्टै। ओहो हो हो, यस्तो छ हेर्नु त। यहाँमा त मान्छे गयो लास भेटिन्न। हेर्नु त, देख्नुभयो, यस्तो छ, नाजुक अवस्था छ। लेकको बाटो यस्तै छ, सजिलो छैन। ओहो यस्तो छ, पहरा छ, तल छहरा छ, भिड छ, यस्तो छ है। हेर्नुहोस् त। आहा भाइ, ल मलाई खिचिदियो त, म यो पुल चढ्दैछु। आहा आहा गाह्रो छ यहाँ त, खुट्टा फुस्कियो भने लास भेटिन्न तल, यस्तो अवस्थामा छ। लास नै भेटिन्न है यहाँ राम भाइ, होइन? वाह हेर्नुहोस् त, कठिन यात्राको बावजुद हामी आज ल यो हामी यो छेडा भन्ने ठाउँसम्म आइपुग्ने भयौँ। हेर्नुहोस् त, यस्तो छ मान्छे यहाँमा त खस्यो भने तपाईँको सास त के लासै भेटिँदैन, यस्तो अवस्था छ। सब मान्छे हिँड्नै नमिल्ने, मान्छे त्यहाँ जानै नसकिने त्यस्तो अवस्था छ।
अलि उफ्री उफ्री नाचौँ झेला लाम। ए कम्मर हो। ओहै ओहै, ल भइगिलो।
अब बसाइको सुरुवात हुँदैछ। अब धेरै लामो यात्रा गरियो आज त, करिब करिब अहिले कति बज्यो भनेपछि हजुरको 6 बज्यो। हामी बिहानैदेखि यात्रा गर्दैछौँ। आजको बसाइ यसै ठाउँमा हुने भयो। गाह्रो छ। हामी 14 जना आएको, दिदीबहिनीहरू, दाइभाइहरू मिलेर आज यता लहरे घुम्नको लागि यहाँ आइपुग्यौँ। हामी 6 बजीतिर आइपुग्यौँ। बिहानी 6 बजे, 6 बजे, 6:30 बजीतिर हिँडेको हामी अहिले साँझको 6 बजीतिर यहाँ आइपुग्यौँ। लगातार हिँडेको हिँडै हो, हिँडेको हिँडै, कुनै कुनै ठाउँमा 5 मिनट आराम गर्दै यात्रा गऱ्यौँ। अनि यहाँ पाल, आज चाहिँ पाल बिछाएर ट्याक्क पारेर बस्ने त्यस्तो प्रबन्ध हुँदैछ। अब आजको बसाइ के हुने हो, कस्तो हुने हो थाहा छैन। ल अलि चटक्क बनाम है, मजाले निन्द्रा आओस् राति। ल थकान छ, कोही केटाहरू पारी गएर आराम गरेका छन् आजको लामो यात्रापछि। हेलो, हाई गरिदिनुहोस् गाइजहरू, हाई हाई गरिदिनु। घोडालाई घोरल भनिदिनुहुन्छ यार। आइया ल, ए ल रेडी भयो बस्नलाई पनि। ल अब भोलि लहरेको दृश्य आज देखाउने प्रयास गर्नेछु। आज मौसमले पनि धेरै साथ दियो। त्यो पारी डाँडा हुँदै।
साथी फालिदिनु भयो साथीहरूले। मेरो झोला कता छ? मसँग छ भाइ।
हातमै समात के। यो फुलको कति रुपियाँ पर्छ?
कालोपाती।
हाम्रो यात्रा एकदम गुड छ है, नयाँ एक्सपिरियन्स।
कालोपाती हेर्नु त यहाँ स्वर्ग आइपुगेको
Thank you. यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी। भन कतिको गाह्रो भएको छ।
मजा भयो, म त उठ्दैछु।
तिमीले भन कतिको मजा भयो यात्रा।
पनि काम छैन।
हुन्छ हुन्छ।
जाम जाम। के
कति बलियो, ओहो मैले चिया नै हेर्दिनँ। अरे खाना हेर्नु पार्ते गुल्टुङोडा पाला हाले नि त को बसेछन्, पारी पाला हाले नि त निलो।
कहाँ? ए त्यही हो गुल्टु गोडार।
हामी बसेको त्यहाँ गुल्टुङोडा त यहाँ वारी हो, यो पार्टी दियो। हेर्ने हेर्ने पर गयो, पर पर पर। हामी पनि हेरौँ बाबा।
हान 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 ठोक गुल्डेलाई हेरी।
ठोक ठोक बरु म बोक्छु।
यस्तो हिँड्छ न घर त आमा।
ओहो घरमा तपाईँको त्यहाँ जा किन हिजोको जस्तो मिठो छैन त यसो मिसाल छ।
चिसोमा धेरै राखेर हो कि बाफ्यो तातोले।
हेलो
आउने आउने यता भेडामा हानौँ।
कता भेडाको थाला हो?
खाँचो त
तिनचुले कुन हो?
तिनचुले देखि आएन।
ओ पारी यहाँ हो नि त,
म त पारी आउनु जाउँ अब बिस्तारै हामी।
उता देखिएको।
म त डर लाग्यो कि।
एकछिन अमर, एकछिन तपाईँ हिँड्दै गर्नु, अमरमा आयो भिडियो बनाउँछौँ कि। आम्मा नि।
खतरा आएको यता खोइ।